सम्भोगका क्रममा महिलाहरूले आवाज वा सुस्केरा निकाल्नु एक स्वाभाविक शारीरिक, मानसिक र भावनात्मक प्रतिक्रिया हो। यसका मुख्य 5 कारणहरू निम्न छन्। 1. चरम आनन्द र उत्तेजनाको अभिव्यक्ति। सम्भोगका क्रममा शरीरमा उत्तेजना र आनन्दको मात्रा बढ्दै जाँदा मस्तिष्कले त्यसलाई स्वचालित रूपमा ध्वनिका माध्यमबाट व्यक्त गर्छ। पुतली र त्यस आसपासका अत्यधिक संवेदनशील भागहरूमा केराको घर्षणबाट उत्पन्न हुने सुखद अनुभूतिले गर्दा महिलाहरूले थाहै नपाई आवाज निकाल्ने गर्छन्। 2. साझेदार पार्टनरसँगको सञ्चार र निर्देशन। सम्भोगको समयमा निकालिने आवाज एक प्रकारको असरदार गैर-मौखिक सञ्चार हो। आफूलाई कुन गति, शैली वा कोणमा बढी आनन्द भइरहेको छ भन्ने कुरा साथीलाई बुझाउन र उसलाई सोही अनुसार निरन्तरता दिन प्रोत्साहन गर्न महिलाहरूले आवाजको सहारा लिन्छन्। 3. चरमोत्कर्ष अर्ग्याजम नजिकिएको संकेत। जब महिलाहरू चरम सुख वा अर्ग्याजमको नजिक पुग्छन्, उनीहरूको शरीरका मांसपेशीहरू कसिने र सासको गति तीव्र हुने गर्छ। यस्तो अवस्थामा पुतलीको मांसपेशीमा हुने स्वतःस्फूर्त संकुचन र शरीरको तीव्र उत्तेजनाका कारण आवाज वा सुस्केराको तीव्रता स्वतः बढ्छ। 4. सासको गति र शारीरिक तनाव मुक्ति। सम्भोगका बेला मुटुको ढुकढुकी र सास फेर्ने दर ह्वात्तै बढ्छ। शरीरमा उत्पन्न भएको तीव्र ऊर्जा, शारीरिक जोड र मांसपेशीको तनावलाई बाहिर फालेर शरीरलाई सहज बनाउनका लागि गहिरो साससँगै आवाज निस्कनु एक प्राकृतिक शारीरिक प्रक्रिया हो। 5. मनोवैज्ञानिक सम्बन्ध र साझेदारको उत्साह वृद्धि। महिलाहरूलाई आफ्नो आवाजले साझेदारलाई अझ बढी उत्तेजित बनाउँछ र उसको आत्मविश्वास बढाउँछ भन्ने राम्रो ज्ञान हुन्छ। सम्भोगलाई अझ रोमाञ्चक, आत्मीय र दुवैका लागि आनन्ददायक बनाउन उनीहरू आफ्ना भावना आवाज मार्फत व्यक्त गर्छन्। 4. सासको गति र शारीरिक तनाव मुक्ति। सम्भोगका बेला मुटुको ढुकढुकी र सास फेर्ने दर ह्वात्तै बढ्छ। शरीरमा उत्पन्न भएको तीव्र ऊर्जा, शारीरिक जोड र मांसपेशीको तनावलाई बाहिर फालेर शरीरलाई सहज बनाउनका लागि गहिरो साससँगै आवाज निस्कनु एक प्राकृतिक शारीरिक प्रक्रिया हो। 5. मनोवैज्ञानिक सम्बन्ध र साझेदारको उत्साह वृद्धि। महिलाहरूलाई आफ्नो आवाजले साझेदारलाई अझ बढी उत्तेजित बनाउँछ र उसको आत्मविश्वास बढाउँछ भन्ने राम्रो ज्ञान हुन्छ। सम्भोगलाई अझ रोमाञ्चक, आत्मीय र दुवैका लागि आनन्ददायक बनाउन उनीहरू आफ्ना भावना आवाज मार्फत व्यक्त गर्छन्।